नमस्ते,
नमस्ते, 안녕하세요।
안녕하세요।
आज चाहिँ हामीले एउटा सानो भिडियो बनाउँदैछौँ जुन आज अप्रिल महिनाको 24 गते बिहानको सिफ्टमा हाम्रो भाइको स्किल टेस्ट परीक्षा थियो र हाम्रो भाइले स्किल टेस्ट परीक्षामा कस्तो गर्नुभयो र कस्तो कस्तो प्रश्नहरू सोधिन्छ र के के गर्न लगायो भन्ने उहाँको अनुभव यहाँहरूलाई सेयर गर्न गइरहेको छौँ। विशेष गरी अब उपरान्त बाँकी परीक्षा हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई सहायता पुगोस् भन्ने हिसाबले र अन्जानी भाइ हाम्रो यहाँ भाइ हाम्रो अन्जानी भाइ हुनुहुन्छ र अन्जानी भाइ आज तपाईँको एक्जाम ओभरअल बुझ्दा कस्तो भयो होला?
आजको एक्जाम मेरो 8:30 थियो स्किल टेस्ट। अनि सुरुमा अब स्किल टेस्टमा हामी सबैजना साथीहरू उपस्थित भइसकेपछि मेरो चाहिँ छाकेसुकी सुरुमा परेको थियो। अनि छाकेसुकी राम्रो गरिसकेपछि अनि हेङदोङ चिसी दुईवटा भयो, त्यस पछाडि फिक्तोखुरेम फेरि दुई तिनवटा भयो, अनि त्यस पछाडि छागप सिसी भयो। अनि छागप सिसी गरिसकेपछि अनि फेरि आएर त्यही स्टोभ भन्ने ठाउँमा आइसकेपछि अनि फेरि तपाईँको एनसिसी क्वेसन दुईवटा सोध्नुभयो। अनि त्यस पछाडि फेरि फिक्तोखुरेम सोध्नुभयो। यति गरेपछि अनि बाहिर फेरि गयौँ। बाहिर गइसकेपछि अनि उता पिनमा गयौँ। पिनमा अलिकति मात्रै कलरको मात्रै अलिकति फरक पर्छ, त्यति हो। अनि पिन सकिसकेपछि यता हाम्रो ह्यान्ड पावर अनि बोन पावर सुरु भयो। अनि त्यो सकिसकेपछि बर्फी भयो। अनि बर्फी चाहिँ भइसकेपछि अनि लास्टमा ग्राइन्डर भयो। अनि ग्राइन्डर सकिसकेपछि त्यति नै भयो आज हाम्रो चाहिँ
ओके, भनेपछि तपाईँलाई अनि अगाडि पिक्टोग्राम पहिला छागिसके गर्नुभयो, त्यसपछि ह्याङदोङ छिसी दुईवटा सोधेको थियो भन्नुभयो होइन?
सकिसक्यो। हजुर हजुर हजुर,
अनि भनेपछि ह्याङदोङ छिसी तपाईँलाई टेप रेकर्डबाट सोधियो कि तपाईँलाई मौखिक रूपमा सोधिएको थियो?
मौखिकबाट हेर्नु सिसी चाहिँ मौखिकबाट सोध्नुभयो।
हजुर, मौखिक रूपमा ह्याङदोङ छिसी भनेपछि कतिजनाले चाहिँ टेप रेकर्डबाट पनि गराएको छ भनिराख्नु भएको छ, भनेपछि तपाईँलाई मुखले नै सोध्नु भएछ, झन् बुझ्न सजिलो भयो होला।
हजुर
त्यसपछि तपाईँको पिक्टोग्राम चित्रहरू चाहिँ हाम्रो ट्याबमा होइन सोध्ने, अनि ट्याबमा सोद्धाखेरि चाहिँ प्राय अब उहाँहरूले नै नेक्स्ट गरिदिनुहुन्छ होइन?
हजुर, ट्याबमा नेक्स्ट। हजुर हजुर
अनि नेक्स्ट कतिको स्पिडमा गरिदिनु भएको थियो र तपाईँले कति भन्न सक्नुभयो, सबै भन्नुभयो, मिलाउनु भयो कि कस्तो भयो त्यो पनि भनिदिनुहोस् न।
हजुर, त्यो पिक्टोग्राम चाहिँ सोद्धाखेरि उहाँहरूले ट्याब हाम्रोतिर फर्काइदिनुहुन्छ यसरी। त्यस पछाडि उहाँहरूले उ गरेपछि छिटो भन्नुपर्छ, एकदमै छिटो भनिसकेपछि फेरि अर्को नेक्स्ट गरिहाल्नुहुन्छ, फेरि भन्नुपर्छ। त्यसरी नै अब फेरि ढिलो भन्नुभयो भने तपाईँको त्यो छुट्दै जान्छ, सबै भन्न भ्याउनुहुन्न। तर आज चाहिँ मैले सबै भन्न भ्याएँ।
र मिलेको पनि थियो होइन?
हजुर, मेरो पनि थियो, सबै राम्रो भयो ओभरअल।
अनि तपाईँले भने चाहिँ खिचो थेवाहरू होइन, सामान्य सिम्पल खिचो थेवाहरूमा चाहिँ तपाईँलाई के सोधेको थियो भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर, खिचो थेवामा सुरुमा मलाई चाहिँ के अरे आज कुन दिन हो भनेर सोध्नुभयो। अनि त्यस पछाडि अर्को चाहिँ खेरोन हेसुम्निका भनेर सोध्नुभयो, दुईवटा मात्र सोध्नुभयो। अनि त्यहाँ पछाडि यति नै सोध्नुभयो।
खिचो थेवामा होइन?
हजुर
ओके, त्यसपछि तपाईँलाई छाकोप छिसी गराएको थियो। छाकोप छिसीमा चाहिँ तपाईँले बुझ्नुभयो, गर्नुभयो कि?
हजुर हजुर हजुर, क्लियर। छागप सिसी गराउँदाखेरि जे होस् आफूलाई चाहिँ आफ्नो दिमागलाई आफ्नो माइन्डलाई एकदमै कन्सन्ट्रेसन गरेर बस्नुपर्ने हुन्छ त्यतिखेर। अब उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा आफ्नो त्यतिखेर सडनली आफूलाई उ गर्नुपर्छ, किनभनेदेखि उहाँहरूले अब त्यहाँ टुल्सहरू हुन्छ टेबलमा, अब टेबलमा कुन टुल्सको नाम लिने हो त्यो आफूले उठाउनु पर्ने हुन्छ। जस्तो कि मलाई सुरुमा चाहिँ युगाग्रेन्सी रोल थोलेसियो भन्नुभयो, अनि म युगाग्रेन्सी उठाएँ, अनि तुरुन्तै फेरि राख भन्नुहुन्छ, तुरुन्तै अर्को भन्नुहुन्छ। जस्तो कि मान्छे र मोसुर फाकुसे भन्नुभयो, त्यो पनि ठ्याक्कै उठाएँ। हजुर, अनि त्यो उठाउनु बित्तिकै फेरि राखिहाल्नु भन्नुहुन्छ, अनि फेरि अर्को सुबिनहरू फल्तुरु छुइहाँस्यो भनिहाल्नुहुन्छ। त्यसरी भन्नुहुन्छ चाहिँ टुलहरू यसरी टेबलमा माथि हुन्छ।
जे भए पनि छिसी चाहिँ बुझ्यो बुझेन भनेर पुरै टोटली अब काटी नै ठोक्नु पर्ने होइन र पुरै देखाउने मात्रै, किनकि कतिको अदर गरेको कुराहरू चाहिँ बुझ्नुभयो भन्न लाग्यो हो।
हजुर, पर्दैन। हजुर, डेमो मात्रै।
त्यसले गर्दा यहाँहरूले चाहिँ प्रायः काम सम्बन्धी औजारहरू यहाँहरूलाई थाहा भयो भने प्रायः तपाईँहरूले मजाले त्यो गर्न सक्नुहुन्छ। त्यसको लागि अनि ओके, एकदमै तपाईँलाई ओके, त्यस पछाडि फेरि के गरायो भन्नुभयो?
त्यस पछाडि फेरि एनसिएस क्वेसन सोध्नुभयो।
ओके,
हजुर, एनसिएस क्वेसनमा चाहिँ यस्तो हुन्छ, हामी अतालेर अलिकति बिगार्ने बढी हुन्छ, तर एनसिएस क्वेसन सोद्धाखेरि धेरै माइन्डलाई गम्भीरपूर्वक लिएर बस्नु भएन। त्यतिखेर चाहिँ अब उहाँले सोध्नुभएको प्रश्नको सडनली आफैले बनाएर दिन पनि सकिन्छ एन्सर मिलाएर, अथवा हामीले पढेको छ भने त्यो दिँदा पनि राम्रो हुन्छ। र त्यसमा चाहिँ प्रश्नमा चाहिँ जस्तो कि छाको भादाका सुसुरो हामीले अथके हालको है भन्ने प्रश्न गर्नुभएको थियो। अनि अर्को नेक्स्ट चाहिँ जस्तो उइसा सोथोमोल, हजुर हो त्यो प्रश्न हो, त्यो सोध्नुभयो।
왜 중요한지 설명할 수 있나요? भन्दैन, किन महत्त्वपूर्ण भनेपछि जस्ट तपाईँले राम्रै गर्नुभयो, एटेन्ड गर्नुभयो तपाईँले।
हजुर हजुर
ओके, अनि ठिकै छ। अनि लास्टमा छाकिसके तपाईँले इन्टरभ्यू सबै सक्नुभयो पछाडि मात्रै तपाईँ अन्य हिँड्नुभयो होइन?
हजुर
ओके, ठिकै छ। भनेपछि स्टार्टिङमा अलिकति क्या धेरैजना कन्फ्युज हुने कुरा, जस्तै छागिसके गर्दाखेरि चाहिँ हिंसा गर्ने कुराहरू छ नि, त्यो कसरी गर्नु लाग्थ्यो? जस्तै रुममा जानुपर्ने, सुरुमा जाँदाखेरि कसरी, त्यो थोरै भनिदिनुहोस् न स्टार्टिङको।
हजुर। त्यो सुरुमा हाम्रो स्टार्ट ढोका खोलेर गएपछि ढोका आफैले लाउनुपर्छ मजाले। ढोका लगाइसकेपछि सुरुमा स्टार्ट भन्ने हुन्छ एउटा एरो, स्टार्टमा गएर उभिनुपर्छ। त्यहाँ अब निर्देशन अनुसारले अब इन्सा गर्नु भन्नुभयो भने इन्सा गर्नुपर्ने हुन्छ, न त भने त्यहाँ उभिने मात्रै। अनि उभिसकेपछि स्टोपमा आउनु भन्नुहुन्छ, स्टोपमा आउने बित्तिकै छाकेसुकी सिजा खास्यो भन्नुहुन्छ, स्टोपमा गएर अनि आफूले छाकेसुकी सिजा गर्नुपर्छ। त्यो
ओके, ल, विशेष गरी चाहिँ यो पनि थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि तपाईँहरूको जुन स्टार्ट भन्ने पोइन्ट हुन्छ त्यहाँदेखि स्टपसम्म लेखिएको पोइन्टसम्म तपाईँ हिँडेको पनि भिडियो रेकर्ड हुने भएको कारणले गर्दाखेरि तपाईँले हिँड्ने क्रममा पनि अलिकति एनर्जेटिक भएर नडराइकन हिँडेर अगाडि बढ्नुहोला अनि त्यो स्टपसम्म जानुहोला। त्यसपछि तपाईँ छागिसके पनि कन्फिडेन्ट भएर गर्नुभयो भने, किनकि यो छागिसके चाहिँ पछि तपाईँलाई इम्प्लोयरले छान्ने बेलामा पनि हेर्ने भएको कारणले गर्दा एकदमै महत्त्वपूर्ण हो। ओके अन्जानी भाइ, त्यसो भए तपाईँले अनि कफी टेस्टको बारेमा पनि थोरै भनिदिनुहोस् न, कसरी गराउँदो रहेछ?
हजुर, बर्फी टेस्टमा चाहिँ पहिला हाम्रो सुजहरू जुत्ताहरू खोलेर बाहिर राख्नु परेको हुन्छ। अनि त्यस पछाडि बर्फी टेस्टमा सुनबी हाँस्यो भनेपछि हामीले हात उठाएर रेडी हुनुपर्छ र त्यहाँको म्याट एकदम राम्रो हुन्छ, चिप्लिने यताउति हुँदैन। र उहाँ चाहिँ बर्फी टेस्ट गर्नुभन्दा अगाडि जे होस् आफूले यो आफ्नो चेस्ट र आफ्नो घुँडा चाहिँ छुनुपर्छ भुइँमा, र धेरै गर्नुभन्दा पनि सबै कुरो राम्ररी मिलाएर गर्नु नै सबसे राम्रो मान्छ त्यहाँ चाहिँ। अनि त्यही अनुसारले हामीले चाहिँ त्यसरी नै गऱ्यौँ र ओभरअल एकदम राम्रो भयो बर्फी टेस्ट पनि।
ओके, ल, यहाँ सबैलाई पक्कै पनि सहयोग पुग्छ। कफी टेस्टमा सबैभन्दा इम्पोर्टेन्ट, अब 30 सेकेन्ड्सभित्र धेरै नम्बर मैले गरेँ भन्नुभन्दा पनि तपाईँले एकदमै कम्प्लिटली राम्रोसँगले माथि हात उठाएर अनि तल चेस्ट र घुँडाले भुइँ छुवाएर होइन एकदमै उफ्रेर गर्ने कुरा अनि कम्प्लिट राम्ररी फिनिसिङ गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो भनेर अगाडि ओरिएन्टेसनमा पनि भनेको रहेछ। र बाँकी उपरान्त विद्यार्थी भाइ बहिनीहरूले त्यसरी नै अभ्यास गर्नुहोला र बेस्ट गर्नुहोला। र ग्राइन्डरको पनि थोरै भनिदिनुहोस् न है, ग्राइन्डर सुरु गर्नुभन्दा अगाडि तपाईँलाई के गराएको थियो अनि तपाईँहरू कसरी वेटिङमा बस्नुभयो, कति कतिजनाको ग्रुपमा गर्न लगाउँदो रहेछ?
हजुर, ग्राइन्डर चाहिँ हाम्रो एकचोटिमा चाहिँ 6 जनाको उसमा गराउनुहुन्छ र अरू साथीहरूलाई चाहिँ जस्ट ग्राइन्डर गरिरहेको भन्दा अपोजिटपट्टि फर्काएर उभाउनुहुन्छ। त्यहाँ चाहिँ आफूले एकदम होसियार हुनुपर्छ। अरू साथीले अब ग्राइन्डर गरिरहेछ भने आफू जस्तो भनेको छ त्यहाँ निर्देशनमा त्यसरी नै बस्नुपर्छ। अब फर्केर हेरेको हेरेको गर्नुभयो भने तपाईँलाई त्यहाँबाट निकाल्न पनि सक्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ एकदम होसियार हुनुपर्छ। अनि 6 जना ग्रुपमा गरिसकेपछि ग्राइन्डर गर्नु जाँदाखेरि 3 स्टेप हुन्छ ग्राइन्डरमा चाहिँ। पहिला चाहिँ के अरे जोडिसक्नु पर्ने हुन्छ। अनि जोडिसकेपछि हात उठाउने, हात उठाइसकेपछि अनि बल्ल उहाँहरूले चेक गरेर अनि फेरि सिजा खासे भन्नुहुन्छ, चलाउनलाई डेमो देखाउनुपर्छ। अनि उहाँले स्टप नभनेसम्म आफूले चलाइराख्ने, आफ्नो कस्तो चलाउने स्टाइल होइन, समात्ने स्टाइल, स्विच अन छ छैन त्यो उहाँहरूले फेरि चेक गर्नुहुन्छ। अनि बल्ल स्टप भनेपछि अनि रोक्नुपर्छ, अनि फेरि हात उठाउनुपर्छ, अनि बल्ल उहाँहरूले फेरि के अरे खोल्न भन्नुहुन्छ। अनि खोल्दाखेरि चाहिँ नट चाहिँ राम्ररी खोलेको छ छैन भने त्यो लास्टमा चेक गर्नुहुन्छ सरले, त्यो चाहिँ राम्ररी खोल्नुपर्छ, त्यो यसरी नै गर्नुपर्छ।
ल, ग्राइन्डरमा पनि हामीले ध्यान दिनुपर्ने कुराहरू, सुरुवातीमा ग्राइन्डर गर्ने बेलामा 6-6 जनाको ग्रुप गराएको भनेर भन्दै हुनुहुन्छ उहाँहरूले। अनि 6 जनाको ग्रुपको ग्राइन्डिङ गर्ने पोजिसन गराइराख्दाखेरि अन्य अरू वेटिङमा बस्नेहरू चाहिँ फेरि त्यो हेर्न पाउँदैन रहेछ। अनि नहेर्नुहोस्, ब्याक फर्किनुहोस् भनेपछि त्यही उनीहरूले निर्देशन दिएअनुसार तपाईँ फर्किनु पर्ने हुन्छ। त्यस पछाडि स्टेप वाइज गराएको छ भाइले भन्नुभयो जस्तै सुरुमा तपाईँको ग्राइन्डर जोड्ने प्रोसेस भयो, जोडिसक्ने, त्यसपछि हात उठाउने, अनि उहाँहरूले त्यो जोडेको सबै चेक गर्नुहुन्छ, अनि त्यस पछाडि मात्र फेरि तपाईँको प्रयोगको स्टेप भयो अर्को सेकेन्ड, अनि त्यो पनि प्रयोग गरेको देखाइरहने र उनीहरूले स्टप नभन्जेलसम्म, अनि त्यसपछि स्टप भनेपछि तपाईँको फेरि त्यसको त्यो जोडान खोल्ने, अनि त्यो पनि सुरु गर्ने, त्यस पछाडि हात उठाउने सकेपछि अनि त्यो उहाँहरूले चेक गरिसक्नुहुन्छ, अनि मात्र कम्प्लिट हुँदो रहेछ। ल यसरी नै यहाँहरूले पनि अभ्यास गरिरहनु भएको छ होला र बाँकी हुनुभएका विद्यार्थीहरूले पक्कै पनि राम्रो गर्नुहुनेछ। बेस्ट अफ लक भन्न चाहन्छौँ। हस्, thank you.